ओके, हामी क्यापकट ओपन गर्छौँ र यहाँ न्यू प्रोजेक्ट प्लस आइकनमा जान्छौँ र एउटा भिडियो हामी चुज गर्छौँ। ओके, मैले यो भिडियो चुज गरेँ, त्यो भिडियोमा एड गर्छु। यो भिडियो आइसकेको छ, यति लामो छ, यसलाई म यहाँनिर टच गर्छु र यहाँनिर स्प्लिटमा टच गर्छु र यतातिरको भागलाई म डिलिट गर्छु। ल हेर्नुहोस्, यति छोटो बनाइरहेको छु। र हामीहरूले यहाँनिर धेरैवटा फिचरहरू पाउन सक्छौँ। जस्तै अब म यहाँनिर यो भिडियोलाई स्प्लिट गर्छु र यहाँनिर चाहिँ ओके, त्यसपछि यहाँनिर हामी एनिमेसन हाल्न सुरु गर्छौँ। ल हेर्नुहोस्, यहाँ ट्रान्जेक्सन एनिमेसन हाल्नुको लागि यहाँनिर धेरै किसिमको ट्रान्जेक्सनहरू छ, यति राम्रो राम्रो ट्रान्जेक्सनहरू छ। ल हेर्नु, यहाँ छ, यो तर प्रो छ होइन। यो प्रोलाई हामी सजिलैसँग यहाँनिर हामी यसलाई टाइमलाइन पनि बनाउन सक्छौँ यो तरिकाले। ल हेर्नुहोस्, यति राम्रो राम्रो ट्रान्जेक्सनहरू हामी क्यापकटमा पाउन सक्छौँ। यो प्रो हो र फ्रीहरू पनि पाउन सक्छौँ र यहाँ धेरै किसिमको ट्रान्जेक्सनहरू हामी पाउन सक्छौँ, जस्तै स्लाइड, मार्क्स र धेरै किसिमको ट्रान्जेक्सनहरू छ। ल हेर्नुहोस्, यति राम्रो राम्रो ट्रान्जेक्सनहरू हामी यहाँ पाउन सक्छौँ। र यो एउटा ट्रान्जेक्सन भयो।
हामी सबैसँग सबै
ल हेर्नु ल, त्यसपछि हामी फेरि पनि यहाँनिर स्प्लिट गर्छौँ, यो भिडियोलाई अलिकति लङ बनाउँछौँ र यहाँनिर स्प्लिट गर्छौँ र फेरि पनि हामी यहाँनिर ट्रान्जेक्सन गर्छौँ। ट्रान्जेक्सन लाउनुको लागि यहाँ टच गर्छौँ। यहाँ टच गरेर हामी यहाँनिर सबैभन्दा राम्रो ट्रान्जेक्सन चाहिँ हामी स्लाइडमा पाउँछौँ र यो स्लाइडमा धेरै किसिमको ट्रान्जेक्सन छ। ल हेर्नुहोस्, यो खालको छ।
हाम्रो हात हातमा अनि हाम्रो
ल हेर्नु होला, कति राम्रो राम्रो ट्रान्जेक्सनहरू हामी यहाँ पाउन सक्छौँ। एकदम दामी दामी खालको ट्रान्जेक्सनहरू सबै प्रो छ। यो प्रोलाई हामी एकदम बिल्कुल फ्रीमा प्रयोग गर्न सक्छौँ क्यापकट एप्सको प्रो भर्जनहरू चाहिँ। ल हेर्नुहोस्, कति राम्रो राम्रो ट्रान्जेक्सनहरू यहाँनिर पाउन सक्छौँ। धेरै किसिमको ट्रान्जेक्सनहरू छन्। ल हेर्नुहोस्, यसलाई हामी कसरी फ्रीमा गर्छौँ त अब म बताउन जान्छु। यसलाई हामी डन गरौँ र दुईवटा ट्रान्जेक्सन हामीले हालिसकेका छौँ। त्यसपछि यहाँनिर हामी यसलाई टच गर्छौँ र फेरि पनि एनिमेसनमा जान्छौँ। एनिमेसनमा तिनवटा एनिमेसन छ, इन छ, अनि त्यसपछि आउट र कम्बो। हामी इनमा जान्छौँ। इनमा पनि धेरै मजा मजाको ट्रान्जेक्सनहरू हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यस्तो किसिमको एकदम दामी दामी ट्रान्जेक्सनहरू यहाँ हामी पाउन सक्छौँ। हेर्नुहोस्, यो खालको ट्रान्जेक्सन छ, एनिमेसन छ। यहाँ एकदम दामी दामी एनिमेसनहरू पाउन सक्छौँ।
साथीहरू, यस जेनेरेसन
ल हेर्नुहोस्, कुन खालको आफूलाई लगाउनु छ त्यही हामी लगाउन सक्छौँ, हामी प्रयोग गर्न सक्छौँ आफ्नो भिडियोमा। कुन चाहिँ मन लाग्छ त्यही नै हामी आफ्नो भिडियोमा प्रयोग गर्न सक्छौँ। ल हेर्नुहोस्, यो पनि छ।
साथीहरू, यस जेनेरेसनमा हामी सबैसँग सबै
ल हेर्नुहोस्, म यही लगाएँ। यो लगाएपछि म भिडियोलाई प्ले गर्छु।
साथीहरू, यस जेनेरेसनमा हामी सबैसँग हातमा अनि हाम्रो
ल हेर्नुहोस्, एकदम दामी भएको छ। ल हेर्नुहोस्,
बुझी
एकदम दामी छ। अब हामी यो भिडियोको लास्टमा पनि हामी एनिमेसन हाल्न सक्छौँ। यहाँ एनिमेसनमा जान्छौँ। एनिमेसन गएपछि यहाँ आउट एनिमेसन छ। आउट एनिमेसन पनि एकदम दामी दामी खालको एनिमेसनहरू छ। जस्तै मैले यो लगाएँ। ल हेर्नुहोस्, कति दामी रहेछ। अब म सुरुदेखि प्ले गर्छु। दुईवटा एनिमेसन अनि दुईवटा चाहिँ ट्रान्जेक्सन एनिमेसन लगाएको छौँ होइन।
साथीहरू, यस जेनेरेसनमा हामी सबैसँग सबैको साथ स्मार्टफोन हाम्रो हात हातमा अनि
ओके, ल हेर्नुहोस्, अनि त्यसपछि यो भयो, दोस्रो यो भयो र तेस्रो लास्टमा एनिमेसन यो छ। ल हेर्नुहोस्, कति राम्रो राम्रो छ। अब हामी दोस्रो भिडियो लगाउनुको लागि यहाँ ओभरलेमा जान्छौँ, एड ओभरलेमा जान्छौँ। त्यसपछि हामी एउटा भिडियो चुज गर्छौँ। ओके, मैले यही भिडियो चुज गरेँ र यहाँनिर राखेँ। त्यसपछि यो भिडियोलाई म अलिकति यति छोटो बनाइदिन्छु र यो भिडियोलाई टच गरौँ। यो भिडियोलाई टच गरिसकेपछि यहाँनिर स्प्लिट गरेर यतातिर डिलिट भन्ने आइकन छ, यहाँनिर टच गरिदिने। त्यसपछि हामी यो भिडियोलाई टच गर्छौँ र यहाँनिर हामी जान्छौँ कट आउटमा, कट आउट रिमुभ बिजीमा जान्छौँ। रिमुभ बिजीमा गएर अटो रिमुभल छ, यहाँनिर प्रो छ। यो प्रो भरे डाउनलोड स्पोर्ट हुँदैन। यसलाई चाहिँ हामी यहाँ टच गरौँ। यहाँ टच गरिसकेपछि हेर्नुहोस्, यसको ब्याकग्राउन्ड रिमुभ हुँदैछ यहाँनिर। ओके, हेर्नुहोस्, ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। त्यसपछि हामी यहाँनिर डन गर्छौँ। डन गरिसकेपछि हामी यो भिडियो प्ले गर्छौँ।
साथीहरू, यस जेनेरेसनमा हामी सबैसँग
हेर्नुहोस्, यो भिडियो टक्क हाम्रो ब्याकग्राउन्ड रिमुभ भएको भिडियो चाहिँ यो छ। यसलाई हामी यहाँ दुईवटा भएको छ, यसलाई टक्क टच गरेर अगाडि पछाडि राख्छौँ, अलिकति साइज पनि सानो बनाउँछौँ। ल हेर्नुहोस्, यो तरिकाले टक्क यहाँ राख्छौँ, यहाँ राखेर यत्तिकोमा राखेर यहाँ राख्छौँ। ल हेर्नुहोस्, यो ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। अब हामी यसलाई प्ले गर्छौँ।
साथीहरू, यस जेनेरेसनमा हामी सबैसँग सबैको साथ।
ल हेर्नुहोस्, यो ब्याकग्राउन्ड रिमुभ भएको र यो नभएको। त्यसपछि हामी अब एक्सपोर्ट गर्दैनौँ, एक्सपोर्ट गर्दैनौँ। यहाँ एक्सपोर्ट गर्दाखेरिमा हाम्रो यस्तो किसिमको आउँछ। ल हेर्नुहोस्, यहाँनिर लेखेको छ गेट फ्री ट्रायल्स भनेको छ। यहाँ गेट फ्री ट्रायल्समा हामी टच गर्छौँ। ल हेर्नुहोस्, यहाँ टच गर्ने बित्तिकै यहाँनिर चाहिँ add the credit or debit card भनेको छ। यसलाई हामी ब्याक गर्छौँ। ल हेर्नुहोस्, यो कहिले पनि फ्री हुँदैन, यति साह्रो तिर्नुपर्छ। यसलाई हामीले फ्रीमा चलाउनुको लागि स्क्रिन रेकर्ड गर्नुपर्छ। यो मेरो स्क्रिन रेकर्ड भइरहेछ, यसैलाई नै हामी बनाउन सक्छौँ।